आज यो हाईकिङ कार्यक्रम उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो हजुरको अध्यक्ष, हाम्रो मादी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष प्रेमबहादुर गुरुङज्यू, मादी गाउँपालिका प्रमुख अतिथि, मादी गाउँपालिकाका अध्यक्षज्यू हाम्रो देवीजङ गुरुङज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हाम्रो हाइकर्स क्लबको तर्फबाट हार्दिक यो कार्यक्रमको जुन आयोजना गरिदिनु भयो, यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
गुरुङज्यूबाट हस्ताक्षर गरेर उद्घाटन भइरहेको छ। पक्कै पनि यो कार्यक्रम भोलिसम्म यस्तै मौसमले साथ दिनुहुनेछ भन्ने हामीले सोचेका छौँ र यो सँगसँगै।
मेरो तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट मादी गाउँपालिका प्राकृतिक र सांस्कृतिक रूपले अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो, यहाँहरूलाई विदितै छ। म त्यो कुरामा जानुभन्दा म आजको विशेष गरी तपाईँहरूको जुन दुई दिने पदमार्गको कार्यक्रम छ यसलाई एकदम अनुशासितपूर्वक यहाँले चाहिँ पालना गरिदिनु होला। किन भन्दाखेरि हामी करिब करिब आजको यात्रा तपाईँहरूको धेरै लामो छैन। आज तपाईँहरूको रुटिन अनुसार तान्तिङमा बास बस्छौँ, हामी 1.5 घन्टामा तान्तिङ पुग्छौँ। तान्तिङलाई थोरै घुमफिर गरिसकेपछि तपाईँहरू मेरो विचारमा 1-2 बजे हिँडेपछि कर्कुमा चाहिँ पुगिन्छ। तर कर्कुको बासको हिसाब किताबले 135जना मान्छे भनेको कर्कुको हाम्रो पर्यटन व्यवसायी साथीहरूले धान्न नसक्ने हो कि भन्ने मैले आकलन गरेको छु। त्यसकारण चाहिँ आयोजकले के के खालको चाहिँ तपाईँहरूलाई चाहिँ निर्देशन गर्नुपर्छ त्यो निर्देशनको पूर्ण पालना गरिदिनु होला। किन भन्दाखेरि कुनै पनि टिममा ग्रुप लिडरले एउटा चिज भन्ने, हामीले अर्को चिज फलोअप गऱ्यो भने त्यो चाहिँ हाम्रो कार्यान्वयन हुन सक्दैन। त्यसकारण चाहिँ ग्रुपलाई चाहिँ डिस्टर्बिङ हुन्छ। त्यसकारण चाहिँ 135जना मान्छेलाई एउटा लिडिङ गरेर हिँड्ने भनेको, जङ्गलमा लिडिङ गरेर हिँड्ने भनेको सानोतिनो कुरा होइन। त्यसकारण चाहिँ तपाईँहरूको ग्रुप लिडरले जे खालको निर्देशन तपाईँहरूले गर्नुभएको छ, गर्नुहुँदैछ, गर्नुहुनेछ, त्यो पूर्ण पालना गर्नु होला। किन भन्दाखेरि एक दुईजना मान्छेहरू ग्रुप लिडिङको चाहिँ लिडरले भनेको नमानिरहेको कारणले केही बाई मिस्टेक जङ्गलतिर चाहिँ बाटोहरू चाहिँ फरक पर्न गयो भने यो दुईजना मान्छे मिस्टेक हुने बित्तिकै अरू तपाईँहरू जम्मै 135जना सहभागीलाई कति टेन्सन हुन्छ ग्रुपमा, होइन? त्यसकारण चाहिँ सबैभन्दा पहिला तपाईँहरूले ग्रुप लिडरको अनुशासनलाई पालना गरिदिनु होला। आफ्नो आफ्नो ग्रुपमा अहिले प्रकाश भाइले भनिसकेको छ 15-16वटा ग्रुप चाहिँ बनाएको छ। त्यो 15-16वटा ग्रुपमा आफ्नो ग्रुप लिडर को छ उसको चाहिँ निर्देशन तपाईँहरूले पूर्ण पालना गरिदिनु होला। र मलाई जहाँसम्म लाग्छ भोलिको पैदल यात्रा पनि धेरै लामो छैन। तपाईँहरू ओह्रालो यात्रा गर्नुहुन्छ। कर्कुवास बसिसकेपछि सबुपोखरी हुँदै चाहिँ कोशी गएर चाहिँ नाइदर हुँदै पोखरा आउने कार्यक्रम भोलिको पनि छ। त्यसकारण चाहिँ त्यसलाई पनि के हो त भन्दाखेरि धेरै हाई अल्टिट्युडको धेरै त्यति ठुलो समस्या छैन। 2400देखि 2500, 2600 भित्रको यात्रा चाहिँ हामी गर्छौँ। हामी त त्यही ठाउँमा जन्मेको भएर चाहिँ हाई अल्टिट्युडको कुरा त हामी चाहिँ सहस्रै हामी चाहिँ लिन सक्छौँ। तर कोही पनि भाइहरू बहिनीहरू त्यो ठाउँमा नपुगेको, त्यो अल्टिट्युडमा पुग्न नसकेको भाइहरू छन्, त्यति धेरै ठुलो समस्या छैन। तर तपाईँले एउटै चिजको के व्यवस्था गर्नु भन्दाखेरि सामान्य एकजना मान्छेले एउटा पानीको बोतल लिनुहोस्, पानी धेरै नखानुहोस्, पानी एकदम थोरै औषधि खाए जस्तो खानुपर्छ। हामी ट्रेकिङमा पानी भनेको आफ्नो साथमा सबैको पानीको एक बोतल हुनु पर्यो। त्यो पानी तिर्खा लगायो भनेर एकै बोतल एकैचोटि खाइँदैन ट्रेकिङमा। औषधिको रूपमा तपाईँहरूले पानी चाहिँ राख्नु होला। तपाईँको स्टेसनसम्म पुग्नलाई तपाईँको पकेटमा पानीको बोतल अनिवार्य हुनुपर्यो। र म हिँड्न सक्छु, दौडन सक्छु भन्ने हिसाबले किताबले तपाईँले ट्रेकिङमा आफ्नो यात्रालाई चाहिँ एकदम फरक, मैले साथीले धेरै उछिने, म धेरै अगाडि पुग्यो भन्ने हिसाब किताबले प्रतिस्पर्धात्मक रूपले तपाईँहरूको हिँडाइ चाहिँ नहिँड्नु होला, नदौड्नु होला। ट्रेकिङ भनेको एकदमै सानो, एकदम थोरै थोरै स्टेपमा कफ गरी गरी अल्मली अल्मली चाहिँ हिँड्यो भने तपाईँहरू आफ्नो चाहिँ जुन लक्ष्य छ त्यहाँ पुग्न सक्नुहुन्छ। तपाईँहरू दौडिने पहिलो हुने किसिमले गयो भने तपाईँहरू चाहिँ अन्तिम हुनसक्छ। त्यसकारण चाहिँ यो चिजहरूलाई पनि पूर्ण पालना गर्नु हुनको लागि म सबै सहभागी साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। र यो कार्यक्रमले सिङ्गो मादी गाउँपालिकामा रहेको यो पर्यटनलाई ठुलो चाहिँ टेवा दिन्छ भन्ने मैले विश्वास लिएको छु। र यो विशेष गरी मादी गाउँपालिकामा रहेको सम्पदा पदमार्गको रूपमा पनि यसलाई चाहिँ हामीले चाहिँ जोडिरहेको छौँ। जस्तै कर्पूबाट हामी चाहिँ सबुपोखरी हुँदै अहिले तपाईँहरू नाङ्गेधार कोशी नाङ्गेधार हुँदै चाहिँ आउँदैछ भन्दाखेरि कर्पूबाट हामी माथि सोम्रो तोब्रो होइन, अब त्यस्तै गरी हाम्रो भोला सोतर होइन, डाँफे खर्का मनाङ तिमाङ जाने भनेको हाम्रो गुरुङ सम्पदा पदमार्गको रूपमा हामीले त्यसलाई चाहिँ विकास गरिरहेको अवस्था छ। त्यसकारण चाहिँ यो पदमार्गहरू धेरै पदमार्गहरू छन् मादी गाउँपालिकामा। यतै तपाईँहरू चाहिँ यता चाहिँ के अरे अहिले तारा हिल जानुहुन्छ भने पनि माछापोखरीबाट जान सक्नुहुन्छ, मादी गाउँपालिकाबाट जान सक्नुहुन्छ। अब संसारकै एकदम होचो रूपमा रहेको हाम्रो खोपुचे ताल हाम्रै मादीमा छ। अब संसारकै होइन कि नेपालकै एकदम मध्य संसारकै मध्यबिन्दुमा रहेको कोरी क्षेत्र पनि हाम्रो मादी गाउँपालिकामा रहेछ। अब दुध पोखरी कुण्डहरू जस्ता धेरै धार्मिक रूपले पर्यटकीय हिसाब किताबले प्रख्यात चिजहरू हामीसँग भएको छन्। तपाईँहरूले अहिले हाम्रो चाहिँ वडा नम्बर 8 र 9 को साथीहरूले, युवा साथीहरूले, त्यहाँको जनप्रतिनिधिहरूले, त्यहाँको सबै समाजहरूले थोरै लुकेर रहेको हाम्रो सबुपोखरी पनि एकदमै पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण रहेको ठाउँ हो। तर पर्यटनको हिसाब किताबले त्यहाँ पुर्याउन नसकेको हिसाबले पनि हाम्रो भाइहरूले यसको कार्यक्रम गर्नुभएको छ। यसको लागि सबै सहयोगी हातहरूलाई र यो कार्यक्रमलाई चाहिँ आयोजना गर्ने सबै भाइहरूलाई र बहिनीहरूलाई सिङ्को मादी गाउँपालिका वडा नम्बर 8 र समाजहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै अघि मैले भने जस्तै सबैभन्दा पहिला तपाईँहरूको ग्रुप लिडरले जे निर्देशन गर्छ त्यो निर्देशन अत्यन्तै पालना गर्नुहोला। अरू समस्या मैले यो पदमार्गमा धेरै ठुलो चुनौतीहरू केही देखेको छैन। त्यसकारण चाहिँ तपाईँहरूको पदमार्ग पदयात्रा अत्यन्तै सफलतापूर्वक सुसम्पन्न होस् भन्ने म चाहिँ शुभकामना पनि व्यक्त गर्दै अर्को दिनमा पनि अर्को समयमा पनि यदि तपाईँहरूले यो यस्तो कार्यक्रमहरू चाहिँ ल्याउँछ भने मादी गाउँपालिका तपाईँहरूसँग सहकार्य गरेर यो कार्यक्रमलाई अझै भव्य र सभ्यपूर्वक सुसम्पन्न गर्न तयारी साथ हामी लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अहिले ओम प्रकाशले भनिसक्नु भएको छ 81 भएको कार्यक्रम हो, न हाम्रो नीतिमा थियो, न हाम्रो योजनामा थियो, न हाम्रो कुनै पनि कार्यक्रममा चाहिँ यो छलफल भएको थियो। तैपनि 81 यहाँले यो सपना बुन्नुभयो, यो सपना देख्नुभयो, यो सपना बुनेर आज सपना चाहिँ सुरु देखिसक्नु भएको छ। भोलि यो सपनालाई बिट मार्ने कार्यक्रम तपाईँहरूको छ। अर्को पटक पनि यो कार्यक्रमलाई चाहिँ निरन्तर गर्नुहोला। मादी गाउँपालिकालाई चाहिँ यसलाई प्रवर्धन गर्नलाई हाम्रो तर्फबाट प्रतिबद्ध रहने जानकारी सहित मेरो भनाइलाई यही अन्त गर्दै यहाँहरूको सफल पदमार्गको लागि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। सबैको जय होस्, धन्यवाद, नमस्कार, जय माता।
सहर बस्न मलाई मन पर्दैन।
खाजा आएन?
आएन।
ओहो, साथीहरू पुरै खाजाको लागि है लाइनमा लडेको छ।
म फर्स्ट, लेडिज फर्स्ट।
Ladies first. ल लाइनमा बसौँ, लाइनमा। ओहो, यो बाटो ठिक छ नि म्याम?
तर अलिकति तल चाहिँ अलिक अप्ठ्यारो रहेछ, भिरमा रहेछ कि बाटो चाहिँ।
थोरै भिडियो लिए एकचोटि। बाटो यस्तो छ है, बाटो पुरै घाँसै घाँस। यो चाहिँ कुदबी छो भनेको यो छलफल गर्ने ठाउँ भनेको रहेछ। छो भनेको नि छलफल भन्ने बुझिँदो रहेछ। हामी स्याङ्जातिर चाहिँ छो भनेको त अब छोको डाँडा भनेर नि बुझिन्छ है, फेरि छलफल गर्ने स्थान डाँडा डाँडा। ल पख है भाइ। ल अब यो कस्तो बाटो, यस्तो ओह्रालो बाटो छ है यो बाटो। ओहो, राम राम बाटो, राम राम। ल बाटै छैन है यता, बाटो खोज्दै हिँड्नु परेछ। बाटोको अवस्था यस्तो छ है। ल ल सिधै ओह्रालो तल रहेछ हो बाटो। बाटो पुरै भिरै भिर।
बाटो यस्तो छ है बाटो। ल भोलि फोटोलाई चाहिँ यही भिडियोले सरकारले चाहिँ अलिकति दबाब दिन्छ। ल थुमे छेल्ले प्रयोग हो। क्या दे अकर क्या मना मे छेल्ले खो। ल थुमे जोको छेल्ले खो म चाहिँ है फेरि। ल है ल बिस्तारै बिस्तारै। ल है बिस्तारै बिस्तारै।
हामी सेफली आइपुग्यौँ यहाँ।
ल साथीहरू आइपुग्नु भयो बिसेफ साथीहरू यहाँ आउने बाटोमा।
हेलो बुढाहरूले यस्तो बाटो कहाँबाट भेट्यो होला है?
ल त यो बाटो कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त।
डर लाग्दो छ, अब यस्तो उस्तो मान्छेहरू हिँड्नु मिल्दैन होइन।
अब यो पदमार्गलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ यो बाटोलाई बनाउनु पर्ने भयो है। ल नेपाल सरकारले चाहिँ यो बाटोलाई पनि प्रायोरिटीमा चाहिँ राखिदिनु पर्यो।
अब हामीलाई त यस्तो भयो भने अब झन् साथीको कस्तो आउने हो खै, हामीलाई त यहाँ गाह्रो भइरहेछ। यो बाटोमा सबै ती 100 जना साथीहरू गयो भने त
गयो गयो।
गयो गयो।
बिचरा त्यो ऊ त्यो पछाडि आउनेहरू कसरी झर्छ होला है?
रोड चाहिँ गाह्रो होला जस्तो छ कि गाह्रो छ कि
अझै आएकै छैन यहाँ।
कहाँ आउने अलि
ओमप्रकाश त आएछ त्यहाँ, त्यो केटीहरू त आएकै छैन।
आधेर खायो त।
यहाँ चाहिँ भर्याङ हाल्नु पर्ने भयो सर।
यहाँ चाहिँ अब यसलाई बनाएर फुकालेर बनाउनु हुन्छ। यहाँ चाहिँ यो भर्याङ नै हालेर डिजाइन टेन्ट तयार गर्दैछु। यसले राम्रो प्रमोसन गर्छ पर्यटनलाई। यो चाहिँ एउटा सर्किट क्रिएट गर्छ, मान्छे जुनबाट आयो त्यही बाटो फर्कने पनि अवस्था छ अहिले। हामी चाहिँ ताङतिङबाट आएर ताङतिङै जानुपर्ने र पर्यटकको यो स्थिति पनि नबढ्ने भएको हुनाले यसले गर्दाखेरि पर्यटकहरू थप 2 दिन चाहिँ त्यो गर्छन्, यात्रा गर्नुपर्ने छ। बाटो चाहिँ पुरै डरलाग्दै छ। जसो जसो हामीले चाहन्छौँ सबै यो चाहिँ विदेशी पर्यटकलाई नेपालमा आउन सकिन्छ।
आयो यार।
सर डर मान्छे। पानी ट्राई गरौँ भनेको
सबुपोखरी। ल
फेरि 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 3 2 1 go।
सुरु गर्दै
नाइदार मादी 8 ठुलो गाउँको निवासी, अहिले वैदेशिक रोजगार सिलसिलामा बाहिरतिर छु है। जो कि हामीले सानोतिरबाट थाहा पाएको, हामी सानैदेखि यो ठाउँमा घुमिरहेकै हो। निगाला गाड्दा केही गर्दाखेरि यो बाटो हिँडेर अनि हामीले सुनेको चाहिँ पहिलेदेखि के थियो अरे भन्दाखेरि यो पोखरी ठुलो थियो अरे, धेरै ठुलो थियो अरे। पछि चाहिँ यो ठाउँमा एउटा पातो पनि बस्ने थिएन, चराचुरुङ्गीले उठाएर फाल्थ्यो अब भनेको कुरा है। अनि पोखरी थियो तर यो पाखा पुरै पहिरो गएर चाहिँ यो पोखरी सानो भएको अरे, केही जुठो परेर त्यस्तो भनेको चाहिँ हामीले सुनेको। तर पहिरो गएको चाहिँ हामी सानो सानो हुँदाखेरि चाहिँ हिउँदो पनि पहिरो गएको भन्ने चाहिँ सायद अलिअलि हामीलाई याद छ, तर स्थिति धेरै याद नहोला के खाएको है कसो त्यसो हो। तर यही हो हामीले जानेको कुरो त। जे होस् यहाँ फोहोर गर्नुहुन्न, हल्लागुलो गर्नुहुन्न, पानी आसिना हुन्छ, अलि ऊ गर्छ भन्ने चाहिँ छ यहाँ चाहिँ।
यसको महत्त्व चाहिँ खास गरी के छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब यसको महत्त्व भनेको चाहिँ सबैभन्दा त मैले लागेको कुरो यस्तो ठाउँमा चाहिँ पानीको सङ्कट भएको कुरो हो, मेरो महत्त्व कुरो है, मैले बुझेको कुराहरू।
हजुरले बुझेको।
अब किन यो ठाउँमा गोठालाहरू बस्छन्, चारपुरी पानीहरू हुँदैन, गाईबस्तुले पानी खाने, त्यो सबभन्दा पहिला महत्त्व कुरो भयो मलाई लाग्ने कुरा है।
अहिले भनेको तपाईँले त्यो दैविक शक्तिको कुरा गर्नुभयो नि, यहाँ कसैले केही गर्यो भने यो बिग्रिन सक्छ भन्ने, त्यो पनि तपाईँलाई विश्वास लाग्छ?
अब विश्वास लाग्छ। हामीले नि तल गाउँमा गएर एउटा पूजा गर्छ, यो सबुदेवी भनेर, नादा देवी सबुदेवी यतैको नामबाट देवी पूजा गर्छ,
यसैको नामबाट हामीले फर्काएर
देवीको नाममा
देवी सबुदेवी नादा देवी भनेर मलाई त्यस्तो लाग्छ। मैले त अब सबै कुरो मलाई थाहा, फेरि भोलि मैले नराउनु भनिदिएला होइन, फेरि किन यस्तो भने होला भन्ला। मैले बुझेको चाहिँ यस्तो यो चाहिँ भएकै कुराहरू हो है। देवी थान छ हाम्रो, पहिला पहिला गर्छौँ, भोगदिने त्यस्तो कुराहरू गर्थ्यौँ। तर यहाँ चाहिँ केही जुठोपुठो गर्नुहुन्न यस्तो यस्तो भन्ने कुरा चाहिँ हामीले सुनेको। अहिले त म पनि धेरै भयो यता नबसेको, त्यो भएर त्यति ज्ञान चाहिँ मलाई भएन।
कति टाढा छ यो गाउँबाट, कति समयमा आइन्छ?
तपाईँ गाउँबाट लगातार हिँड्यो भने
2 घन्टा,
2 घन्टा 3 घन्टा लगाइदिउँ न।
उकालो छ होइन?
पहिला भन्नु चाहिँ गोठ यहीँ वरिपरि हुन्थ्यो हाम्रो गाउँको गोठहरू।
माथि गोठ, माथि गोठ थियो नि,
त्यो बिचमा एउटा गोठ थियो, त्यस्तै गोठ
आउनुभयो ओमप्रकाशजी, आउनुभयो ओमप्रकाशजी आउनुभयो।
ठिक छ दाइले थप कुरा केही गर्नुहुन्छ हाम्रो संयोजक आउनु?
त्यही हो, हामीले सुनेकै कुरा रे मैले त्यो कुरा हो कि अब पुरा बाजेहरूले हाम्रो बाबाहरूले भन्नुहुन्थ्यो कि यहाँ चाहिँ एउटा पत्ता पनि यसरी खस्यो भने चराले चाहिँ टिपेर लान्थ्यो अरे, यहाँको चराले त्यसलाई सफा गरिदिन्थ्यो भन्ने त्यसको एउटा
किंवदन्ती छ, यसको भनाइ छ। ठिक छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि संयोजकसँग हामी पछि
पछि यहाँबाट अब अलिकति मैला सैला केही गर्यो त यो पहिरो गएको नि धेरै भएन अहिले झन्डै कुन सालमा गएको थियो?
त्यही साल
अहिले चाहिँ
ए ल नमस्कार छ सम्पूर्ण, धन्यवाद छ यो प्रश्नको लागि। र यो अहिले हामी हिजो जेठको 9 गते 2083 पोखरा गाउँ खोलामा जम्मा भएर त्यहाँबाट ताङतिङसम्म गाडीमा आयौँ। त्यहाँबाट चाहिँ हामी क्रपु डाँडासम्म झन्डै 4 घन्टा होइन, बढीमा 4-5 घन्टासम्म, नत्र भने कोही हिँड्न सक्ने 3 घन्टामा पनि पुगेँ। त्यो उकालो पैदल यात्रा गरेर त्यहाँ पुग्यौँ र त्यहाँ सबै व्यवस्थापन भइसकेपछि हामी झन्डै 141 जनाको टिम थियो र त्यो टिम अब क्रपु डाँडाबाट यता यो चाहिँ यही सबुपोखरी हुँदै हाम्रो यता मादी 8 र 9 का गाउँहरूमा मादी आठको पर्क्यु, पोसी, नागीधर, रवै डाँडा, पाखुरीकोट हुँदै अब नौका, गोर्जे, गहते, च्याँदी लगायत मुग्री गाउँहरू निस्केर हामी पोखरा जान्छौँ। र यो यहाँ यो ट्रेकिङको चाहिँ आयोजना गर्नुको उद्देश्य भनेको यो तिनै तहका राज्यहरू होइन, सरकार, स्थानीय प्रदेश र सङ्घ सरकारको नजर यो क्षेत्रमा परोस् पार्नलाई चाहिँ हामीले यो कार्यक्रम गरे हो। जस्तै अब ताङतिङबाट क्रबु डाँडासम्म त त्यो रुट राम्रै प्रसिद्ध छ, फेमस छ। अब ताङतिङबाट क्रबु जाने पर्यटक जो कोही पनि एउटा पर्यटक त्यो सेम रुटमा गएर त्यही रुटबाट फर्किँदाखेरि पनि अलिकति होइन थोरै उस हुन्छ होइन, त्यति उसलाई मजा नलाग्ला। त्यो रुटबाट नयाँ रुट हुँदै फर्किन पाउँदाखेरि उसलाई पनि मजा हुन्छ, तपाईँ हामी पनि जो कोही जहाँ जहाँ गए पनि। त्यसले गर्दा त्यो क्रबुसम्म ताङतिङबाट जुन जोडिरहेछ त्यताका साथीहरूले होटल व्यवसायहरू लागेका छन् सबै ती वडाहरू, अब त्यो रुटलाई चाहिँ यता डाइभर्ट गर्नलाई त्यहाँबाट आएका पर्यटकलाई यो रुटमा आउनलाई हामीले यो विशेष सबुपोखरी को पदमार्ग प्रवर्धन भनेर यो राखेका छौँ। र यो सबुपोखरी यो राख्दाखेरि अब यहाँ यो क्षेत्रमा परेका गाउँहरू स्वाभाविक रूपमा भोलि यो क्षेत्रको चाहिँ राम्रो प्रवर्धन भयो भने अब यो चाहिँ यहाँ गाउँहरू नागीधर, पाखुरीकोट, रवै डाँडा होइन, यी गाउँहरूमा चाहिँ पोसी, पर्ग्यु, गहते, मिजुरे होइन, गोर्जे, अब कोही विभिन्न गाउँबाट अब नागीधरबाट आउन सक्छन्, कोही रवै डाँडा, कोही पोसी पर्ग्युबाट, कोही त्यहीबाट जान सक्छन्। त्यो जहाँ पनि सबै प्रवर्धन हुन सक्ने सम्भावना देख्छौँ हामीले। त्यस कारणले गर्दा यसलाई प्रवर्धन गरौँ भनेर चाहिँ हामी लागेका हो। र यो सबु पोखरीलाई नै विशेष टार्गेट गर्नुको कारण के हो भने यो हामीले बुझेअनुसार यो पोखरी चाहिँ अब पहिल्यैदेखि यतिकै अझ अलिक ठुलो थियो अरे पहिला। र यो पोखरी, यो सबु भनेको यो देवीको नाम सबु देवी भन्छ होइन, भगवती देवी, लमतरी देवी भने जस्तो यो सबु देवी रहेछ है, बुढापाकाहरूले हामीलाई भनेअनुसार यो देवी चाहिँ बस्ने ठाउँ रहेछ। र यो चाहिँ पोखरीमा यहाँ चाहिँ अलिकति जुठो गरिदियो अथवा फोहोर गरिदियो भने हाम्रो गाउँहरूमा अहिले पनि अब एकदमै घाम लागिरहेको अवस्थामा पनि अब यहाँ फोहोर भयो भने त्यहाँ चाहिँ नागीधर लगायत त्यो क्षेत्रमा चाहिँ अनिष्ट पर्ने, असिनाहरू बर्सिने त्यस्ता खालको कुराहरू अहिले पनि छ ल, त्यो स्थिति देखिन्छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो बुढापाकाले यो पोखरी चाहिँ ल है त्यहाँ जाँदाखेरि एकदमै संयम भएर त्यो चाहिँ सबैले भन्या हुन्छ। त्यसले गर्दाखेरि यो यसको अवस्था त्यो छ। र यो पोखरी यो जतिसुकै ठुलो बर्सात भए पनि यो पोखरी चाहिँ बगेर नजाने, जस्तो सुकै फेरि खरेडी हुँदाखेरि पनि यत्रै रहन्छ, यो चैत वैशाखमा पनि यत्रै रहन्छ के, बढ्दैन, यो बढेको छैन भनौँ न, यस्तै छ त्यो।
यो बढ्दैन। ठिक ठिक।
यसको चाहिँ मुख्य विशेषता त्यो छ। यो चाहिँ मुख्य विशेषता यिनै भयो।
अनि ओम प्रकाशजी, तपाईँलाई भन्नु नि, यसलाई चाहिँ अब हाम्रो सबु देवीको रूपमा तपाईँहरूले जुन मान्दै आएको छ, त्यो पूजा यसको मन्दिरको कतै त्यस्तो केही बनाएको छ यहाँ?
हो, एकदम पूजाआजा गर्न आउँछ नि। हो, मन्दिरहरू चाहिँ अब त्यहाँ अलिअलि सानो सानो यसो चाहिँ संरचना बनाएको अवस्था छ, तर यसलाई अलिकति विशेष रूपमा जगेर्ना गर्नुपर्ने, यसलाई स्तर उन्नति धेरै गर्नुपर्ने छ।
जगेर्ना गर्नुपर्ने छ भन्ने। ठिक ठिक।
यहाँ एकदमै आस्था राख्ने मान्छेहरू आफैले पनि साना साना ढुङ्गाहरू राखेर यही सब देवीकै नामले पनि गाउँ गाउँमा चाहिँ ढुङ्गाहरू लगेर चाहिँ मन्दिर स्थापना गरेको अवस्था पनि छ। र यहाँ वर्षमा चाहिँ त्यसरी मान्ने मान्छेहरू वर्षमा आउँछ, आएर चाहिँ पूजाआजा गर्छ र उहाँहरूको भनाइ सुन्दाखेरि यो एकदमै हामीले आँटेको चित्त बुझेको हुन्छ भनेर उहाँहरू सबैले भनेको हामीले प्रत्यक्ष भेटेछौँ।
हो हो,
त्यो स्थिति, यसको महत्त्व त्यो छ। अब यो क्षेत्र झन्डै यो 2500 मिटरको हाइटमा छ। अब यो डाँडाबाट यो यहाँतिर अलिकति खर्काहरू छ, यहाँबाट पोखरा बजारदेखि यो धेरै जिल्लाका तनहुँदेखि नवलपुरदेखि होइन लमजुङदेखिका धेरै जिल्लाका डाँडा काँडाहरू मजाले देखिन्छ।
सबै देख्न सकिन्छ।
अनि यो हिमालयहरू पनि यता देखिन्छ। अहिले त अब अलिकति वेदरले थोरै साथ दिएन, त्यसले गर्दाखेरि यो ठाउँमा अब यहाँ नजिकै धर्मशालाहरू पनि यहाँ हाम्रो गाउँको चाहिँ सामाजिक अगुवाले बनाइदिनु भएको छ होइन, यो छ।
अब साथ दिएछ अहिले।
त्यसले गर्दाखेरि एक्यापले पनि अहिले हालसालै अहिले 3 लाख बजेट होइन, 3 लाख
होइन, यो
ए
बजेट चाहिँ हालेर यो संरक्षण गरौँ भनेर यहाँ चाहिँ गोरेटो बाटो चौतारा अनि यो चाहिँ गरेको छ। त्यसले गर्दाखेरि अब एक्याप पनि र हामीले अहिले चाहिँ के गरेछौँ भने गाउँ गाउँबाट, पोसी गाउँबाट, नागीदारबाट, रबे डाँडाबाट, पर्ग्युबाट चाहिँ गाउँ गाउँबाट चाहिँ अब यो माथिको लेकलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ। पर्यटन यो पहिला गोठाले हिँड्ने बाटो, पहिला हामी लेक घुम्दा हिँड्ने बाटो, यसलाई प्रवर्धन गर्नुपर्छ भने गाउँ गाउँबाट सिँढी बाटोहरू सुरु गरेका छौँ। केही माथि गाउँको लगभग एक दुई किलोमिटर माथिसम्म आइसकेको छ, त्यो क्रममा छ होइन।
आइसकेको अवस्था छ क्या त?
त्यसले गर्दाखेरि गाउँका वडाले पनि हालेछौँ हामीले थोरै होइन, म आफू पनि जनप्रतिनिधि भएको हिसाबले हामीले प्रदेशको पनि एक दुईचोटि र वडाको गरेर त्यहाँ गरेछौँ।
हो,
त्यसले गर्दाखेरि यसलाई
अहिले एक 5 लाख
ए ठिक छ। यो यहाँ अब हाम्रोमा चाहिँ यो 2 दिन हाइकिङ कार्यक्रमको संयोजकको साथै स्थानीयहरू पनि हुनुहुन्छ, यहाँहरूलाई केही थप्न मन लागेको केही छ भने एकचोटि भनिदिनु त, अहिले तपाईँलाई मन लागेको कुरा हजुरले भन्दा नि हुन्छ, केही छैन,
एक एपले पनि हालेको छ। ल ल थप्नु मानिस, ल ल भन्नु त, यो उहाँले भन्नुहुन्छ। ल
होइन। अहिले यो सबुपोखरी करबु पदमार्गको लागि भनेर तल फेरि यसको तल चाहिँ सिद्ध मन्दिर पनि छ।
अनौपचारिक तरिकाले भन्दा नि हुन्छ।
त्यसमा चाहिँ हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र इलाका संरक्षण कार्यालय सिक्लेसले यो अहिले तत्कालै 3 लाखको यो संरक्षणको लागि चाहिँ पोखरी संरक्षणको लागि हाल्यो भने तलबाट गाउँबाट आउने भनेर चाहिँ 5 लाख रुपियाँ हालेर
ए
सिँढी बाटो
सिँढी बाटोहरू एकापकै सहयोगमा हुँदैछ।
ए भनेपछि यो
फेरि पनि अर्को साल पनि उहाँहरू एकापबाट चाहिँ दिने कुरो छ।
भनेपछि पदमार्ग प्रबन्धनको लागि जताततै काम भइरहेको अवस्था छ
जता सबै गाउँबाट भइरहेछ।
हो, अहिले यो हामीले अब अघि देख्नुभयो होइन, साइन पोस्टिङहरू देख्नुभयो, सबै एकापले नै हो।
भइरहेको ठिक छ।
एक महिना अगाडि नै हामीले एकापबाट चाहिँ समन्वय गरेर चाहिँ हामीले गाडेको हो।
ठिक छ। अब हामीले पनि यो तपाईँहरूको यो कार्यक्रममा हामी सहभागी छौँ होइन। अब हाम्रो मिडियाहरू साथीहरू पनि हुनुहुन्छ, हामीले पनि देखिरहेको छौँ हजुर एकदमै कटिबद्ध भएर यो पदमार्ग प्रवर्धन गर्नको लागि राख्नु भएको छ। अब अन्त्यमा चाहिँ हाम्रो संयोजकज्यू, यो 2 दिन हाइकिङ कार्यक्रमको हामी अन्ततिरै छौँ। अब के चाहिँ यसले चाहिँ अब के गर्दै हुन्थ्यो आज सहभागी साथीहरूले यो पदमार्ग प्रवर्धन गर्नको लागि? अब तपाईँको त यहाँ लेखिएको छ कपुर डाँडा त भइसक्यो होइन, सबुपोखरी, मिजुरे डाँडा, यिनीहरूलाई पनि अलिकति जोड्ने तपाईँको प्रयास छ नि त।
एकदम एकदम हो।
यसमा अन्तमा केही भन्न चाहनुहुन्छ?
अब यो हामी अलि पहिला पहिला चाहिँ हाम्रो गाउँ गाउँले चाहिँ यहाँ लेक घुम्ने चलन थियो। यो गाउँ हुँदै उहाँ क्रबु डाँडासम्म जसै जान्थ्यो प्रत्येक गाउँले, गोर्जेदेखि गतेदेखि हाम्रो सबै गाउँहरू नाइदर पाखरी पोसी पर्की रवे डाँडा। अहिले त्यो अलिक कम, अलि हराएको जस्तो छ। अब त्यसलाई फेरि हो माइग्रेसनले गर्दाखेरि गाउँहरू पनि रितियो होइन, त्यसले गर्दा युवाहरू कम भयो, सबै कम भयो।
माइग्रेसनले गर्दाखेरि वासस्थान पनि बढ्यो, हो हो हो, पशुपालन कम भयो,
त्यो अब त्यसलाई फेरि बिउताउनुपर्छ स्थानीयले हो।
हामी फर्किनुपर्छ उत्पादनमा भन्ने हजुर कुरा
अब प्रत्येक गाउँले म अरू के अनुरोध गर्छु भने प्रत्येक गाउँको युवा क्लबहरू, आमा समूहहरू, समाजले वर्षमा एकपटक फागुन लाएपछि त यो त टाढामा लालीगुराँस छपक्कै फुल्छ।
हो।
अब फागुन लाएपछि वैशाखसम्म चाहिँ अवधिमा प्रत्येक गाउँले हामीले निर्णय नै गरेर, समाजले निर्णय नै गरेर त्यो चाहिँ गर्ने। त्यसमा चाहिँ हामी मात्रै हिँड्ने होइन, फेरि जस्तै नागीदारले आयोजना गर्दा अब अलिकति बाहिरी मान्छेहरू जस्तै तपाईँहरू जस्तो पर्यटकहरू अथवा मिडियाहरू, पत्रकारहरू 10जना 20जना कति हुन्छ, कति चाहिँ हामीले ल्याउन सक्छौँ होइन।
सरोकारवालाहरू हो।
उहाँहरूलाई बरु केही व्यस्त गरेर ल्यायो भने बल्ल चाहिँ अब नागीदारले गर्दाखेरि पनि बाहिरी मान्छे केही थप्ने, पहाडीहरूले गर्दा नि गर्ने, पोसीले गर्दा, रबे डाँडाले गर्दा, जम्मै गोर्जे गतेले गर्दा होइन, पोसी सबै रबे डाँडा पोसी पर्क्यु सबैले गर्दाखेरि त्यसो गऱ्यो भने बाहिरी मान्छेहरू पनि आयो भने अलिकति चलपल हुन्छ होइन र। त्यो भएपछि अनि बाहिरी फिजिन्छ, त्यो छ।
हो एकदम।
त्यही भएर चाहिँ यो अब यो सबै अब हामी सबैले अब राज्यलाई, तिनै तहको राज्य सरकारलाई चाहिँ सबैले अनुरोध गरौँ, यो प्रवर्धन, यो पर्यटन, यो मार्गको पदमार्गको प्रवर्धनको लागि सबैको चासो चाहिँ हुनुपर्छ। सबैलाई अनुरोध छ, हामीले आह्वान गरौँ र त्यसको लागि हामी स्थानीय पनि सक्रिय हुन आवश्यक छ। र यसरी चाहिँ हामीले अब यो लेक घुम्दाखेरि पहिला हामी गाउँले मात्रै घुम्थ्यौँ भने अब लेक घुम्दाखेरि पत्रकार पनि साथमा 2-4 जना, अनि चाहिँ तपाईँहरू जस्तो पर्यटन व्यवसायहरू पनि साथमा भइदियो भने यसले चाहिँ अर्को सन्देश जान्छ, तपाईँहरूको च्यानलबाट जान्छ। र अहिले तपाईँहरू आउनुभयो, तपाईँहरूले अनुभवहरू अहिले सबैले चाहिँ हामीलाई सल्लाह सुझावहरू पनि दिनुहोला। र तपाईँहरूलाई हामी अनुरोध पनि गर्छौँ कि अब तपाईँहरूको च्यानलमा भएका
एकैछिन रोक्यो हजुरलाई त्यो महत्त्वपूर्ण सुझावहरू के आएको छ भने यो भन्दै गर्दा तपाईँहरूले हाम्रो स्थानीयहरूले पनि भन्नुभयो, धेरै नै तपाईँहरूले चाहिँ अब स्थानीय सरकारदेखि एक्यापसँग सबैसँग कोअर्डिनेसन गरिरहनु भएको छ। यो बाटो अति सुन्दर पनि छ, हामीले पनि त्यो महसुस गऱ्यौँ। त्यो कोही कोही बाटोहरू चाहिँ अलिकति भिरको बाटोहरू चाहिँ त्यो एकदम व्यवस्थापन गर्नुपर्ने, अलिक बजेटका कुराहरू पनि रहेछ होइन।
हो भिडहरू एकदम एकदम हो। अहिले अब यसको लागि अब हाम्रो पोखरा पर्यटन व्यवसायी पनि हुनुहुन्छ, अब एकदमै सामाजिक रूपमा पनि सक्रिय हुनुहुन्छ, राजनीतिक रूपमा पनि सक्रिय हुनुहुन्छ। अब राज्यसँग चाहिँ पर्यटन मन्त्रालयसँग चाहिँ डाइरेक्टली एकदमै राम्रो पहुँच भएको गणेश थापा दाई, यो अभियानको विशेष हामीलाई सहयोग गर्ने गणेश थापा दाई हुनुहुन्छ होइन।
ए हुन्छ।
उहाँ चाहिँ यस्तो अभियानमा मर्दीतिर चाहिँ उहाँ भन्यो भने करोडौँको योजनाहरू, प्रोजेक्टहरू पार्न सफल हुनुभएको छ। त्यही भएर मर्दी ट्रेकहरू एबिसीहरूमा उहाँहरू एकदमै लागिरहनु भएको छ। त्यसले गर्दा मैले नै अनुरोध गरेँ, ल यतातिर नै गर्नु पऱ्यो भनेपछि उहाँ आफै पनि आउनु भएको छ। र यो पर्यटन बोर्डमा चाहिँ हामी गएको थियौँ र अहिले यो कार्यक्रमको लागि 1 लाख रुपियाँ चाहिँ यो कार्यक्रमको लागि पर्यटन बोर्डले बोलेको छ, टी सर्ट अनि र खाना के हुन्छ होइन।
ए कार्यक्रम ए ओके ओके,
र यो कार्यक्रमको लागि पर्यटन बोर्डबाट पनि 1 लाख रुपियाँ सहयोग बोलेको छ, अनि एक्यापले चाहिँ 20,000 सहयोग बोलेको छ। र त्यसमा केही हामीले केही थपिदिनुपर्छ र हामी मान्छे धेरै भयो अनुरोध गरेको छौँ, सायद त्यो गर्ला।
त्यो पनि होला।
अनि मादी गाउँपालिकाले पनि अब कम्तीमा 50,000को सहयोग चाहिँ बोलेको अवस्था छ होइन। त्यो सहयोगमा हामी चलिरहेछौँ, हामीले नै अलिअलि उठाएर गरेछौँ।
इलाका सिक्लेसबाट चाहिँ 20,000, हेडक्वार्टर हरियो खर्काबाट चाहिँ 30,000 भनेपछि 50,000 एक सर यहीँ हुनुहुन्छ, सरलाई नि यसो ल्याएर सरलाई नि यता
एक्याप बाट हो 30,000 भनेपछि 50,000 जस एक्यापको चाहिँ अहिले सर यहीँ हुनुहुन्छ उहाँहरू। अनि एक्यापको सर सतीश सर विषय अब यो हामीले उहाँलाई अनुरोध गरेर र उहाँ अहिले जिपिएस सहित चाहिँ यो सबै नापेर हिँडिरहनु भएको छ।
त्यसरी केही कुरा राख्नु? ए
पत्रकार साथीहरू सबै एकदमै लागिरहनु भएको छ, सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ र गणेश सरलाई पनि एकदमै धन्यवाद छ यो अभियानको लागि।
हो, ठिक छ ल।
र हामी अब केही समयमा यो चाहिँ डिपिआरहरू पनि गर्छौँ।
डिपिआरहरू पनि गर्छौँ। अब जस्तै अघि त्यहाँ अप्ठ्यारो बाटो भन्यो, त्यस्तामा चाहिँ हामी हेर्दै हेर्दै आइरहेछौँ, अध्ययन गर्दै आइरहेछौँ।
हो
त्यहाँ अब भर्याङहरू होइन, बजेट पऱ्यो भने त गर्न सक्छ, त्यहाँ चाहिँ मजाले चाहिँ रेलिङहरू हालिदिने, भर्याङहरू हालिदिने होइन, अप्ठ्यारो ठाउँमा चाहिँ रेलिङ, भिरमा रेलिङ हालिदिने, त्यस्ता खालको चाहिँ हामीले प्लानिङ गरिरहेछौँ बिस्तारै।
सकिन्छ।
त्यो स्थिति छ। त्यसले गर्दाखेरि हामी स्थानीय युवाहरू पनि सक्रिय हुनु आवश्यक छ। अब सबैलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ। सबुपोखरी पदमार्ग प्रवर्धनमा यहाँ।
भिडियो दाइ भिडियो।
व्यवस्थापनमा अलिक कठिन नै भयो, तैपनि चाहिँ जे जसोतसो व्यवस्थापन गर्नुभयो ती साथीहरूलाई पनि हामी सम्झिन चाहन्छौँ, ताङतिङका होमस्टे समूहहरूलाई सबैलाई। र आज यहाँ झन्डै 5-6 घन्टाको दौडानमा चाहिँ आइपुग्यौँ। सबै यसमा सहभागी रहेका हाम्रा पोखरा हाइकर्स क्लबका साथीहरू, धेरै साथीहरू सहभागी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। त्यसै पोखरा ट्रेकिङ ग्रुपका युवाहरू साथीहरू धेरै सहभागी छन्, उहाँहरूलाई पनि धन्यवाद छ। र अन्य हाम्रा माथि 8, 9, 12का होइन देखेका चाहिँ धेरै जिम्मेवार सामाजिक साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, शिक्षकहरू धेरै सहभागी हुनुहुन्छ। त्यस कारणले गर्दा सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रम हामीले खास यसको उद्देश्य भनेको अब पोखराबाट ताङतिङ हुँदै क्रबु डाँडासम्म त त्यहाँ मान्छे एकदमै जान आउन थालेको छ, त्यो तपाईँ हामी सबैले सामाजिक सञ्जालमा हेरिरहेछौँ होइन, त्यो राम्रै छ। त्यो त्यसरी जानु भनेको अर्कोको गाउँमा विकास हुनु राम्रो हो, हामी अझै विकास होस् भन्ने हामी कामना गर्छौँ। अब त्यसलाई यहाँ ताङतिङमा पुगेका पर्यटकहरूलाई, आन्तरिक बाह्य यस्ता घुम्न फिर्ने ट्रेकरहरूलाई चाहिँ अब त्यही बाटोबाट जाँदा भन्दा बरु अर्को विकल्पबाट जाँदा त्यो घुम्न जाने मान्छेहरू पनि खुसी हुने होइन, राम्रो हुन्छ। त्यही भएर हामीले यताबाट पनि जान सकिन्छ कि भन्ने हामीलाई लाग्यो, चाहिँ मलाई पनि लाग्यो, अरू साथीहरूलाई नै लाग्यो। त्यस कारणले त्यही सिलसिलामा चाहिँ त्यसकै के अरे अध्ययन चिन्तन मननकै क्रममा चाहिँ पोखरा लेक साइड स्थित होटल स्नोल्यान्डका सञ्चालक जो आफैमा चाहिँ पर्यटन व्यवसाय, होटल व्यवसाय हुनुहुन्छ, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा चाहिँ एकदमै अग्रसर हुनुहुन्छ। उहाँले उता मर्दी ट्रेकतिर पनि यस्तो चाहिँ कार्यक्रमहरू, नयाँ ट्रेकहरू विस्तार गर्ने क्रममा राम्रो चाहिँ सहयोग गर्नुभएको छ। उहाँ गणेश थापा दाई हुनुहुन्छ, गणेश दाईलाई एकचोटि म उभिदिनु हुन म सम्मान गर्छु, ताली बजाइदिनु होला। र पर्यटनको चाहिँ पर्यटन सम्बन्धी गणेश दाई अब आफै चाहिँ होटल लेक साइडको पर्यटन व्यवसायी भयो, यस्तो नयाँ नयाँ ट्रेकरको लागि एकदमै हिँडिरहनु हुने, एक्सप्लोर गरिरहने त्यस्तो व्यक्ति, हामी पहिल्यैदेखिको सम्बन्ध चिनजान, ल यता पनि गरौँ, ल यो योजना छ, भिजन छ, यता यता पनि गर्नुपर्छ, ल के छ तपाईँको ल भनेपछि ल हुन्छ भाइ, ल जाउँ पर्यटन बोर्डमा जाउँ, पर्यटन बोर्डमा गएपछि त्यहाँको हाकिमहरूसँग सल्लाह गरौँ, उहाँ चाहिँ एउटा राज्यसँग त्यहाँको पर्यटन बोर्डसँग राम्रो लिङ्क पनि भएको, जाउँ भनेपछि हामी दुईजना गयौँ त्यहाँको हाकिमहरूसँग। हामीले ल हाम्रो यो गर्दा कसो हुन्छ ल भनेर चाहिँ हामीले प्रस्तावहरू राख्दा चाहिँ ल हुन्छ त नि, तपाईँहरूले आँट्न सक्छ भन्ने खालको कुरो, ल हामी आँट्न सक्छौँ भनेर मैले पनि बोलेँ, दाइले पनि सहयोग गर्नुभयो। त्यसपछि ल उसो भए हामी 1 लाखसम्मको चाहिँ तपाईँहरूलाई टी सर्टसहित हामी केही सहयोग गर्छौँ भन्ने खालको चाहिँ कुराहरू आयो। त्यो पछि अनि मैले यहाँ युवा क्लबहरू, वडा सबैलाई चाहिँ, किनभने यो वडाको बजेट हुँदै होइन, फेरि वडाको बजेट भए त हिउँदमै गर्थ्यो कार्यक्रम होइन, त्यही भएर यो ठाउँलाई चाहिँ अलिकति हाइलाइट गरौँ, केही प्रचार गरौँ, सबै राज्यको चाहिँ नजर पार्नलाई नजर परोस् भनेर हामीले यो कार्यक्रम चाहिँ, यो हाइकिङ कार्यक्रम 2 दिनको ट्रेकिङ हामी आफै हिँडौँ। पहिला पहिला हामी चाहिँ लेक घुम्ने चलन थियो, अहिले अलि हराएको छ, अब फेरि पनि बिउताउँ यसलाई, यो कार्यक्रम गरेर चाहिँ हिँडौँ भनेर चाहिँ यसरी आह्वान गरियो, सल्लाह गरियो। सल्लाह गर्दै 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 गर्दाखेरि यहाँ धेरैभन्दा धेरै चाहिँ उत्साह देखियो, धेरै चाहिँ माथि 8 भित्रका युवा क्लबका साथीहरू होइन, जनप्रतिनिधि साथीहरू, 9 नम्बरका सबै बुद्धिजीवी, ल यो चाहिँ 8 मात्र होइन 9 पनि समेट्न राम्रो हुन्छ है भनेर मलाई धेरैले महत्त्वपूर्ण सुझावहरू पनि दिए। दिएपछि होइन ल ठिक छ, यो हाम्रो 8 नम्बर वडाको बजेट पनि वास्तवमा होइन, यो चाहिँ बाहिरी बजेट, त्यसले गर्दाखेरि ल हुन्छ भने यो भोलि यसको लागि त हामी 8 9 सबै मिलेर चाहिँ प्रवर्धन गर्नुपर्छ, त्यसले गर्दाखेरि ल भनेर एकचोटि चाहिँ आह्वान गरौँ, इच्छा हुनेहरू चाहिँ नाम टिपौँ भन्दै गर्दाखेरि चाहिँ हामीले धेरै नै भयो, लगभग 100 भित्रभन्दा भित्रमा चाहिँ गरौँ कि भन्ने भएको थियो। पहिला 50-60सम्म गरौँ भन्ने भयो, पछि फेरि अलि बढ्दै गएपछि 100 भयो होइन। अनि धेरै नै चाहिँ होइन जानुपर्छ, सबै जाउँ भन्ने खालको कुराहरू आएपछि हामीले त्यहाँ फेरि प्रभु डाँडामा सोद्धाखेरि 120 जनाभन्दा बढी चाहिँ क्यापासिटी छैन, भोलि झ्याउ हुन्छ म्यानेजमेन्ट गर्न भन्ने कुरा आयो। यहाँ 150 जनाको हाराहारीमा पुग्यो। त्यसले गर्दाखेरि हामीले सबै ठाउँमा फेरि ल यो अलिकति घटाउँ, भोलि त्यहाँ गएर अलपत्र पर्ने अवस्था भयो भने झ्याउ हुन्छ भनेर हामीले फेरि सबैलाई चाहिँ एकचोटि अनुरोधसम्म गरौँ भनेर सबै आमाहरू सबै नत्र यहाँ आमाहरू पनि जानेमा एकदमै पैसा समेत उठाइसकेको सबै तयारी थिए है। त्यही भएर हामीले फेरि ल अनुरोध गरेर बरु अहिले पछिल्लो वर्षमा जाउँला, अहिले चाहिँ सबै ठाउँमा घटाउँ भनेर हामीले सबै ठाउँमा रबै डाँडा, नाइदर, पाखरीकोट, गोर्जेदेखि सबै कोसीदेखि पर्क्यु सबै ठाउँमा घटाएर चाहिँ अहिले घटाउँदै घटाउँदै गर्दा नि लगभग 135-40को हाराहारीमा भयो। यहाँ धेरै पत्रकार साथीहरू पनि आउनु भएको छ। त्यसले गर्दाखेरि यसरी कार्यक्रम जे होस्, अब अप्ठ्याराहरू त भए, कमी कमजोरी भए, जे भए पनि यसले चाहिँ अब यतिको कार्यक्रम यति ठुलो विशाल समूहलाई म्यानेजमेन्ट गर्दा नि अलिक गाह्रै हुँदो रहेछ, गाह्रै भयो। हामी म्यानेजमेन्ट टिममा खटिएका साथीहरू अलिकति गाह्रै भयो, तैपनि जे जसो तसो जेन तेन भयो, यहाँहरूले पनि त्यो मूल्याङ्कन गरिदिनु होला, हामीलाई फिडब्याक सल्लाह सुझावहरू दिनुहोला भन्ने नै लाग्छ। अब हामी सबै स्थानीयहरूले मादी 8 र 9 को जिम्मेवार अगुवाहरू यहीँ देखेको छु। त्यसले गर्दाखेरि हामी प्रत्येक वर्ष हामीले यो ठाउँलाई चाहिँ हामी आफै पनि फेरि पोसी गाउँले अथवा हाम्रो नाइदर, पाखरी, रबैडाँडा सबैले हामीले वर्षमा एकपटक लेक घुम्ने कार्यक्रम पहिला जुन थियो त्यो घुम्ने गरौँ। त्यो घुम्दाखेरि अब पहिला हामी गाउँले मात्रै जान्थ्यौँ भने अब पत्रकारसहित अथवा अरू बाह्य चाहिँ पर्यटन व्यवसायहरू जसरी उहाँहरू आउनु, पर्यटन व्यवसायले पनि 5-10 जना मिसाएर त्यसरी गर्दाखेरि यसले राम्रो म्यासेज जान्छ भन्ने लाग्छ। त्यो निर्णय नै गरौँ। अब हाम्रो वडा नै भोलि पर्सि मिटिङ बस्दैछ, म वडा नै प्रस्ताव राख्छु जनप्रतिनिधि साथीहरूलाई, त्यो गरौँ। र सबै राज्यहरूलाई, सबै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारलाई हामीले यो ट्रेकिङ रुटको बारेमा सबैले चाहिँ एउटा अनुरोध गरौँ। यो ट्रेकिङ रुटको बारेमा चाहिँ बजेट हाल्नको लागि अथवा नजर पार्नको लागि सबैलाई अनुरोध गरौँ। त्यहाँ माथिबाट आउँदै गर्दा अब क्रबु डाँडातिर अलिकति त्यहाँ ठुलो भिड छ, अप्ठ्यारो छ, त्यहाँ चाहिँ हामीले अहिले हेर्दै हेर्दै अध्ययन गर्दै हिँड्दा त्यहाँ चाहिँ एउटा भर्याङ अथवा रेलिङको व्यवस्था गर्न पाए धेरै राम्रो हुन्छ भन्ने लागेको छ होइन। अब जस्तै यही सब पोखरीलाई पनि अझ भयो भने अलिक ठुलो ठुलो चाहिँ फराकिलो बनाउन सकिन्छ कि भन्ने लागेको छ। त्यस कारणले गर्दा हामी स्थानीयले पनि अब यहाँ पुरानो गाउँमा पोसीबाट पनि त्यहाँसम्म राम्रो सिँढी बाटो बनाउन पाए, पर्ग्युबाट, नाइदरबाट, रबै डाँडाबाट, पाखरीकोट नाइदरबाट, रबै डाँडा सबैबाट चाहिँ त्यहाँ जक्सन त यही माथि पुरानो गाउँ हो, त्यहाँ गर्न पाए भोलि त्यहाँ हिँड्ने पर्यटकहरू कोही पर्ग्यु आउँछन्, कोही पोसी आउँछन्, कोही नाइदर जान्छन् अथवा कोही पोसी हुँदै जान्छ, कोही नाइदर हुँदै जान्छ। यी विविध छन् सम्भावनाहरू। त्यसले गर्दा त्यसको लागि अब हामीले राज्यलाई अब यो सबै डिटेल प्रतिवेदनहरू तयार गरेर हामीले अब एक्यापको सरहरू पनि चाहिँ आउनु भएको छ होइन। एक्यापले पनि हामीलाई यो कार्यक्रमको लागि 50,000 सहयोग गर्नुभएको छ। एक्यापलाई पनि धेरै धेरै धन्यवाद छ। र सतीश सर कता हुनुहुन्छ? सतीश सर आउनु भएको छ, उहाँ जिपिएस सहित कृपया एकचोटि उभिदिनु भयो अनुरोध। सतीश सर जिपिएस सहित सबै नापेर चाहिँ उहाँ चाहिँ अध्ययनमा यो गर्नुभएको छ। अब डिपिआर पनि हामी तयार गर्ने भन्ने सोच हो होइन। अनि मादी गाउँपालिकाबाट नि यो कार्यक्रमको लागि 50,000 सहयोग
म
ए ल सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम अब वडाकै बजेट हो भने अस्ति हिउँतिरै हामी प्लानिङ वाइज गर्थ्यौँ, फागुन चैततिर यहाँ लालीगुराँस फुल्दा होइन। त्यसले गर्दाखेरि यहाँ अलिकति यो बाहिरी बजेट हुँदा पहिला पर्यटन बोर्डले चाहिँ 1 लाख सहयोग गर्छु भन्यो, त्यसपछि चाहिँ हामीले मादी गाउँपालिका र यता एक्यापलाई पनि अनुरोध गर्दा सहयोग गर्छ भन्ने कुरो भएपछि हामी यसरी गरौँ भनेर चाहिँ हामीले यो गर्दै गर्दाखेरि यहाँ फेरि अब 100 जनाभन्दा कम भयो भने अलिकति व्यवस्थापन सबै कुराहरू राम्रै हुन्थ्यो भन्ने लाग्थ्यो। धेरै भएको हुँदा झन्डै 140 41को हाराहारीमा यहाँ कलेक्सन भएको छ। त्यो सबै गर्दाखेरि व्यवस्थापनमा पनि थोरै कमी कमजोरी भएको हामीलाई पनि महसुस भएको छ। यसले गर्दा यहाँहरूले अन्यथा नलिदिनु होला भन्दै र हामीलाई हालसम्म जस्तै पर्यटन बोर्डले 1 लाख बोलेको छ, गाउँपालिका र एक्यापले 50-50 गर्दा 2 लाख भयो। 2 लाखमा अब भरे कर कटी के के गर्दा हरेक सरकारी प्रोसेसहरू छ, भ्याटहरू, त्यो गर्दाखेरि 90-95सम्म आउला भन्ने हामीले अनुमान गरेको छौँ। अहिले हामी लिडरलाई राखेर हामीले सानो खर्चको पनि समीक्षा राख्यौँ, पर्क्युमा एकछिन बस्यौँ, लिडरलाई यहीँ एभाइलेबल भएको लिडरलाई राखेर हामीले गर्दाखेरि अनि 1,25,000 उठायौँ 51,000को दरले पहिल्यै घोषणा गरेको थियौँ। त्यो अरू चाहिँ बाँकी अब पत्रकार साथीहरू, मिडियाका साथीहरूलाई हामीले किनभने उहाँले धेरै प्रवर्धन गरिरहनु भएको छ, गर्ने क्रममा छ होइन। त्यसले गर्दा उहाँलाई बाहेक अरूलाई गर्दाखेरि 1.25सम्मको हामीले उठायौँ। त्यो गर्दाखेरि 3,15,000को इस्टिमेट भयो र खर्चको उस गर्दाखेरि खर्च नि किनभने यहीँ भनिदिँदा नि राम्रो हुन्छ, केही छुटेका हुन सक्छन्। जस्तै ताङतिङमा हामीले 250को दरले चाहिँ खाना खुवाउनु भयो, सादा खाना, त्यहाँ 34,000 तिर्यौँ। अनि क्रबु डाँडामा चाहिँ त्यहाँ के अरे एकजनाको पर व्यक्ति त्यो टेन्टमा सुत्नेदेखि सबै सुत्ने बस्ने गर्दाखेरि उनीहरूको प्याकेजमा रहेछ 1,050सम्म। उहाँले 1,200 भन्नुभएको थियो, हामीले 1,050सम्म चाहिँ अनुरोध गरेर मिलायौँ होइन। अनि हाम्रो बाख्रा चाहिँ हामीले छुट्टै लगेको थियो, त्यो बाख्रा नगरिकन त्यहाँ गर्दाखेरि 1,44,900 चाहिँ ताङतिङमा खर्च, त्यो क्रबु डाँडा खर्च भयो। अनि के भन्छ बाख्रा दुईवटा लथ्यो होइन, यहाँ गोर्जे दाजुहरूले मिलाउनु भएको थियो, गोर्जे मुग्रीका त्यहाँ 30,000को बाख्राको चाहिँ खर्च भएको छ। अनि अब पर्क्युमा अहिले खाना खाएको सबै गर्दा 15,000 होइन मिल्छ, 15,000 भएको छ, ए 25,000 है हजुर। ए बस्नेहरूलाई ल। अनि टी सर्टमा 64,000 खर्च भएको छ होइन। अब विविध अब ब्यानरको अरू जस्तै त्यहाँ चिया खाएको लगायत त्योहरू चाहिँ आएको छैन, त्यो सबै गर्दाखेरि अहिलेसम्मको विविधमा ल 10,000 जति होला भन्ने अनुमान छ। त्यो गर्दाखेरि 4,17,900को आउँदो रहेछ। यो गर्दाखेरि अब हाम्रो झन्डै 1,02,000 जतिको चाहिँ हामी माइनसमा छ भन्नुपर्छ प्रष्ट। किनभने यहाँ प्रष्ट भनिदियो भने लिडरहरूलाई नै सजिलो हुन्छ होइन। अहिले हामीले लिडरलाई राखेर हामी चाहिँ व्यवस्थापन समिति बसेर चाहिँ यो हिसाब हामीले निकाल्यौँ। त्यसले गर्दाखेरि अब यो 1,02,000 चाहिँ माइनस भयो भन्दैमा फेरि हामी ए यस्तो माइनस कार्यक्रम गर्ने भन्ने चाहिँ नसोध्नु होला, किनभने हामीले इस्टिमेट गरेको भन्दा धेरै मान्छे आइदियो होइन। जान्छु भनेपछि के भयो, कसैले के भने ल सुत्ने व्यवस्था अलिक गाह्रो हुन्छ कि भनेर त्यहाँका साथीहरूले हामीले खबर गरेपछि हामीले रोक चाहिँ ल अलिकति कम गर्ने हो कि भन्दाखेरि साथीहरूले के भने सबैले होइन त्यहाँ धर्मशालामा भन्ने सुत्ने हो जानुपर्छ भनेर सबै त्यो उत्साह भयो। अनि कसैले के भने होइन बरु फेरि थप्ने हो भने पनि थप्ने हो भन्ने खालको कुराहरू नि आए होइन। त्यो आएपछि ल त नि आँटौँ भनेर हामीले आँटिएको अवस्था हो होइन, आँटेको अवस्था हो। अनि यो खर्च चाहिँ गाडी चाहिँ हिजो 3टा गाडी, एउटा गाउँबाट पोखरा 2टाबाट, आज फेरि यहाँबाट गर्दाखेरि 5वटा गाडीको 1,10,000 चाहिँ भनिएको छ। त्यसले गर्दाखेरि हामीले आधा आधा तिरेछौँ है। त्यसले गर्दा यहाँ हिसाब निकाल्दा अघि हामी लिडर र हामी व्यवस्थापन 1,02,000को हाराहारीमा नपुगेको आछ अहिले, तै पनि एक्ज्याक्ट भएको छैन है, त्यसमा केही तलमाथि होला। त्यसले गर्दाखेरि हामीले अनि के भन्यौँ भने एकचोटि फेरि गाउँपालिका अथवा होइन लगायतलाई सङ्घ संस्थालाई एकचोटि फेरि अनुरोध गरौँ होइन, एक्यापलाई लगायतलाई अनुरोध गरौँ भन्ने सल्लाह भयो। अनुरोध गरौँ र अनुरोध गरेर अब यो बजेटको लास्ट आवरमा छ है, लास्ट आवरमा छ, यदि आयो भने ठिकै छ, राम्रै भयो, यदि आएन भने हामीले के सल्लाह गऱ्यौँ भने 500देखि 1000सम्म जाने, पहिला 51,000 त सबै उठाएको छौँ, 500देखि 1000सम्म अथवा त्योभन्दा पनि होइन यो त राम्रो कार्यक्रम हो भनेर कसैले चाहिँ स्पोन्सर गर्छ भने उहाँको नाम हुने कुरो हो, इज्जत हुने कुरो हो होइन यो। किनभने यो कार्यक्रम त्यो सोइच्छाले हामीले त्यो एकचोटि भनौँ, पछि एक हप्ता 10 दिनपछि चाहिँ एकचोटि एक हप्तासम्म पहल गर्ने होइन, भएन भने चाहिँ 500देखि 1000सम्म अनुरोध गरौँ, यसलाई यो भन्दै गर्दा यसलाई अन्यथा नलिनु होला भन्ने हामीहरूले चाहिँ एउटा टिम लिडर र सञ्चालक समितिले हामीले त्यो निर्णय गऱ्यौँ है। यो कस्तो लाग्छ तपाईँहरूलाई? अब होइन पहिला चाहिँ भन्ने अब हामी सम्भव छैन भनेर चाहिँ कसै चाहिँ दिनै खोज्दैन भने अब त्यो बाध्यकारी पनि अब गर्ने कुरो नि भएन होइन। त्यसले गर्दा यो चाहिँ यो कुराहरू हामीले प्रष्ट रूपमा भन्नुपर्छ। यहाँ भन्यो भने लिडर भोलि लिडरलाई मात्रै भनेर फेरि ए भनेर लिडरलाई पनि अप्ठ्यारो होला। त्यसले गर्दा हामीले यसरी प्रष्ट भयो भन्यौँ होइन। यी कुराहरू छ, एक हप्ता 10 दिनमा हामी पहल गर्छौँ। पहल गरेर चाहिँ भयो भने राम्रै भयो, भएन भने 500देखि 1000सम्म होइन। यो चाहिँ अब त्यहाँ क्रबु डाँडामा गएर आउँदाखेरि अरू बेला हामी पर्सनल्ली जाँदाखेरि पनि त्यहाँ चाहिँ खर्च कम्तीमा पनि 4-5 हजार पर व्यक्ति हुन्छ भन्ने सबैलाई थाहा पनि छ होइन। त्यस्तो अवस्थामा यत्र टिम लिएर म्यानेज गर्न गाह्रै पनि छ। त्यही भएर यो कुरालाई यसरी बुझिदिनु होला भन्दै अन्तमा अब तपाईँहरू सबैले अब हामीले के प्लान गरेका थियौँ भने सबैको चाहिँ 2-2 मिनट, कम्तीमा पनि 1 मिनटदेखि 2-2 मिनट त्यहाँ जाने सबैको भिडियो चाहिँ मोबाइलमा खिचेर कलेक्सन गर्ने, त्यो चाहिँ सबै कम्पाइलिङ गरेर चाहिँ यो चाहिँ फ्ल्यास गर्ने, प्रोड्युस गर्ने, पब्लिस गर्ने भन्ने हाम्रो सेड्युल थियो। अब यहाँ अलि ढिला भयौँ, हामी हिँड्न नै सकेनौँ होइन। त्यसले गर्दाखेरि त्यो भएन। त्यसले गर्दाखेरि तपाईँहरूले घर घरमा गएर पनि कृपया सम्भव हुन्छ भने आफ्नै कोठामा घरमा बसेर पनि 1 मिनटदेखि 2 मिनटभित्रसम्म यहाँको अनुभव, हामीले यहाँको फिडब्याक अथवा राज्यलाई के भन्न सकिन्छ, के गर्न सकिन्छ भन्ने खालका कुराहरू आफ्नो नाम, ठेगाना होइन, नाम ठेगाना आबद्ध सङ्घ संस्थासहित केही सुझावहरू अथवा यो कार्यक्रम यो रुट कतिको आवश्यक छ भन्ने कुराहरू तपाईँको अनुभव चाहिँ तपाईँले आफ्नै पर्सनल रेकर्ड गरेर हामीलाई वाट्सएपमा चाहिँ खबर पठाइदिनु होला। हामी किनभने यहाँ मिडिया साथीहरू सबै हुनुहुन्छ, सबै कम्पाइलिङ गरेर यो चाहिँ डकुमेन्ट बनाएर हामी मन्त्रालयमा, पर्यटन मन्त्रालयमा दिँदैछौँ। र त्यहाँको स्थानीयहरू, सहभागी स्थानीयहरूले कस्तो अनुभव गरे त नि भन्ने खालको कुराहरू त्यहाँ चाहिँ हामी पुर्याउँदैछौँ। त्यसले गर्दाखेरि त्यो पनि अनुरोध गरेँ, किनभने मौसमले साथ भएन यो ती कुराहरू पनि राखेँ। त्यसलाई पनि मैले यसरी चाहिँ बुझिदिनु हुन हार्दिक अनुरोध गर्दै र सबैजनाले आफ्नो चाहिँ सामाजिक सञ्जालबाट चाहिँ यो रुटको लागि चाहिँ अब आफूलाई लागेका कुराहरू होइन, लागेका कुराहरू कार्यक्रम गर्दाखेरि अब तलमाथि हुन्छ, ढिलो चाँडो यताउता त्यो कमी कमजोरी हामीले पनि महसुस गरिरहेछौँ। तपाईँहरूले पनि सुझाव दिनु होला, दिनुभएको छ पनि। त्यो कुराहरूलाई राख्दै यहाँका सकारात्मक पक्षहरू आफ्नो सामाजिक सञ्जालबाट इन्स्टाग्राम लगायत होइन फेसबुक टिकटकदेखि गरिरहेको पनि छ, गरिदिनु होला। जति प्रचार गर्न सक्यो त्यति हो। र हामी अब स्थानीयले वडाले पनि हामी यो ठाउँलाई चाहिँ थोरै हामीले के गर्न सकिन्छ, कसैले प्रतीक्षालय बनाउन सक्ला, कसैले खानेपानीको धारा गाउँ गाउँले होइन, कसैले चाहिँ पार्कहरू निर्माण गर्न सक्ला, त्यसमा चाहिँ हामी लागौँ। भोलि पर्यटनहरू यो रुटमा हिँड्न थाल्यो भने पक्कै पनि केही न केही यो हामी सबै गाउँलेहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। धेरै पर्यटन व्यवसायहरू, हाइकर्स ग्रुपहरू सबै आउनुभएको छ, सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै अन्तमा सहयोगी सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिँदै र यो कार्यक्रम के बोल्नुहुन्छ है ल यो यसको लागि विशेष सहयोग गर्नुहुने र उता धेरै चाहिँ यो पर्यटनको गतिविधिमा चाहिँ अग्रसर भएर काम गर्नुहुने पोखराको एउटा सामाजिक चाहिँ व्यक्तित्व हुनुहुन्छ गणेश दाईलाई अनुरोध गर्दछु। ल
त बाहिर त छँदैछ। मेन यो हाम्रो माली 8को दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ मैले भन्न खोजेको कारण चाहिँ के भने, अनि उहाँहरूलाई फोकस गरेर भन्न खोजेको मैले, हामीले यो रुट चाहिँ कस्तो भने यो ठाउँ बारम्बार आइराख्ने ठाउँ हो। मैले विभिन्न कारणले विभिन्न न्युमा म आइराख्ने ठाउँ हो। अनि लास्ट टाइम पनि आउँदाखेरि भाइसा आउँदाखेरि साह्रै नै पछि, पहिला जिपमा हिँड्ने बाइकमा आउँदा त यति दुःख भयो कि त्यो साह्रै त्यो साध्य नै भएन कि। अनि त्यसपछि भाइ के छ एउटा उपाय गर भनेपछि हामी दाइ हामीसँग यो एउटा चिज छ, यो चिजलाई चाहिँ के गर्न सकिन्छ कि भनेपछि खास सामान्यतया जम्मा 5जना वा 7जना हेर भाइ, म कुनै पनि कुराहरू चाहिँ भन्दाखेरि चाहिँ आफूले नहेरी चाहिँ म रिकमेन्ड गर्दिनँ। तर 5-6 जना चाहिँ जाउँ है, त्यो बाटो जाउँ, अनि त्यसपछि चाहिँ म जे भन्नुपर्छ म गर्न सक्छु या सक्दैन, त्यसलाई अगाडि बढाउन सक्छु कि सक्दैन भन्ने कुराहरू, किनभने कुनै पनि कुराहरू आफूले रियलाइज गरेन भने कसैलाई माग्ने मान्छेसँग पनि त्यो कुराहरूले आफूले माग्न सकिँदैन, त्यसको आवश्यकता बारेमा उसलाई भन्न सकिँदैन होइन। त्यो भए पनि म आफै नै, म त खास ट्रेकर जस्तो धेरै ट्रेक गर्ने मान्छे होइन, अब सुगम खालको ट्रेक त गरिन्छ होइन, एकदम सुव्यवस्थित ट्रेक त म व्यवसाय नै त्यो भएको हुनाले आफू पनि गरिन्छ, अरूलाई पनि पठाइन्छ। तर यस्तो कहिले नबनेको ठाउँहरू भेटेको ठाउँहरू चाहिँ एकदमै कमै हिँडिन्छ। आज पनि मैले सबभन्दा पछि आउने मध्ये म हो होइन। मैले अहिले तपाईँलाई यो लास्टमा अन्तिममा किन के भनेको भने यहाँ 3टा गाउँ छ, त्यो बाटो निस्किने 3टा गाउँ छ, जस्तो कर्पु डाँडाबाट त्यो स्पेसली हाम्रो माली 8 सुन्नु होला, जसले चाहिँ वडामा र गाउँपालिकामा पहुँच हुन्छ र के कुरा भन्ने भन्ने कुराहरूलाई मैले त्यो कुरा, किनभने कुनै पनि काममा हामीले यत्रो मिहिनेत गरेछौँ होइन, मिहिनेत गरिसकेपछि प्रोडक्ट निस्केन त मजा भएन नि त। अब यो बाटो दोहोरो त म त झर्दैन, जुन दिनसम्म बाटो बन्दैन तबसम्म झर्दैन भनेको छु मैले। मैले एउटा टेन्टेटिभ के भने यो ठाउँलाई यो आवश्यकता छ भनेर यो दुःख गरेको। मेरो साथी त अहिले त्यो गाडीमा छ, निस्केर निस्किनु सम्भवै छैन होइन। उहाँलाई चाहिँ मैले जहिले जान्छु अरू बाटोमा लिएर जान्छु, उहाँ त निस्किनै सक्नु भएन।
एकछिन एकछिन थोरै थोरै उस
तर अब पनि तपाईँलाई पनि मैले के भनेको भने तपाईँले सहयोग नगर्ने त्यो काम बन्दैन। तर अहिले पनि म आउँदै गर्दाखेरि पनि अहिलेको बालवाला मन्त्री गणेश पौडेललाई चाहिँ मेरो साथी हुनुहुन्छ उहाँ होइन, उहाँलाई मैले यो कार्यक्रममा तपाईँले सहयोग गर्नुहुन्छ भने मात्र जान्छु भनेपछि वचन लिएर आएको। तर उहाँलाई पनि काम गर्नलाई त केही आधार त दिनुपर्छ होइन।
एकैछिन आउनु
त्यही भएर तपाईँले मैले के भनेको भने अब वडाको बजेट अन्तिममा हुँदैछ होइन, तपाईँहरूले डिपिआर भन्ने एउटा चाहिँ शब्द सम्झिराख्नु होला, गाउँपालिकाको अध्यक्ष र वडाध्यक्षलाई। अब अन्तिममा बजेट के हुन्छ भने म फेरि यो पोलिटिकल पनि अलिकति आइडिया भएको हुनाले भनेको, अब अन्तिममा पैसा एकचोटि सर्लक्क फेरि गाउँपालिकालाई पठाउँछ, वडालाई पठाउँछ। त्यो भएर तपाईँले डिपिआर भन्ने शब्द चाहिँ गर्नु है, त्यो सम्झनु। त्यो एउटा रूपमा यो पारीको गाउँ के अरे है बाबु, त्यो खाना खाएको ठाउँ पर्क्युमा निकाल्ने हो कि यो पश्चिममा निकाल्ने कि रवि डाँडा निकाल्ने कि नागीदारमा निकाल्ने, त्यसको मुख होइन।
पर्क्यो
अब त्यहाँ फेरि अर्को तपाईँलाई एउटा च्यालेन्ज के छ, उतापट्टि एउटा मन्दिर छ, के मन्दिर, लमतरी मन्दिर, त्यो अति पपुलर छ होइन।
लमतरी
भनेको मान्छे त्यहाँबाट उता डाइभर्ट भन्दा तपाईँको चारवटै गाउँ आउट भयो। त्यही भएर अब तपाईँले के गर्नु छ भने पहिलो काम ओडालाई भनेर हुन्छ कि ओडालाई प्रतिनिधिलाई भनेर चाहिँ गाउँपालिकाले भन्छ यो बाटो डिपिआर गरिदिनुहोस्। डिपिआरले के भन्छ भने कहाँबाट बाटो लाने, कहाँनिर पुल हाल्ने, कहाँनिर प्रत्यक्ष लगाइहाल्ने, अब माथिको त्यो एउटा पोखरी छ नि जुन पवित्र पोखरी, त्यो पवित्रलाई कसरी गर्ने भनेको एभ्रिथिङ यहाँ भनेको हुन्छ। त्यो भन्यो भने मात्रै के भने राज्यले पत्याउँछ कि साँच्चै नै यो ठाउँको मान्छेहरू श्रेयस छ भन्ने। अब अहिले त्यहाँ भन्नु थियो बोर्ड छैन, त्यो बोर्ड पनि त्यहीँ आउँछ। त्यही भएर तपाईँलाई मैले के भने अन्तिममा जाँदै गयो भने वडाबाट जबसम्म डिपिआर भन्दैन तबसम्म यो बाटो बन्दैन। त्यही भएर डिपिआर लिएर आउनुहोस्। डिपिआर बन्दा भने पहिला हामीले जान्छौँ, तर अन्तिम बजेट चाहिँ बिना डिपिआर हुँदैन। त्यसपछि आइई भन्ने हुन्छ, इनिसियल इन्भाइरोमेन्ट के भन्ने त्यो हुन्छ, आइई हुन्छ, अनि इआइए भन्ने हुन्छ, दुईवटा हुन्छ। सुरुमा आइई, अनि त्यसपछि गाउँ सबभन्दा फेरि त्यसमा तपाईँले साथ लिने भनेको अन्नपूर्ण कन्जर्भेसन एरिया, उहाँले सबै त्यो आज चाहिँ जिपिएस निकालिदिनु भएको छ। त्यो भएर तपाईँले यो मुख चाहिँ कहाँ हो, इन्डिङ कहाँ हो, यो कुरा विवाद नहोस् पछि है। फेरि त्यो विवाद भयो भने त्यो पनि हुँदैन। फेरि कहाँ निकाल्ने, नागेदार निकाल्ने हो कि त्यो गाउँमा निकाल्ने कि यो गाउँमा निकाल्ने कि बिचको गाउँमा निकाल्ने हो, त्यसको इन्डिङ पोइन्ट चाहिँ हुनुपर्छ। अनि त्यसपछि उनीहरू त्यहाँ मान्छे झर्छ, किनभने यो एकदम पोटेन्सियल, किनभने कर्पु डाँडा भनेको कस्तो भने यति धेरै पर्यटक आउँछ होइन, त्यो पर्यटक कहिले पनि त्यो एउटा पर्यटकको के इच्छा हुन्न भने म त्यही बाटो फर्केँ भन्ने इच्छा हुँदैन। त्यही भएर त्यो झर्नालाई त अब यो बाटो त झर्दैन कोही पनि, यो बाटो मै पनि झर्दैन, अर्को त झर्नेवाला पर्यटक त कोही पनि झर्दैन कि। यहीँ हामी गएका मध्ये पनि जहाँसम्म लाग्छ 40% मान्छे झर्छु भन्दै भन्दैन। आज त हामी त्यो एउटा आइयो। त्यस कारण मैले अनुरोध अन्तिममा के अनुरोध गरेको भने अहिले चाहिँ तपाईँको अहिले यही साल यही महिना, अब आज के भयो जेठ भयो होइन, असारमा बजेट सकिन्छ हाम्रो। असार लागेपछि प्रदेश के अरे गाउँपालिकाको बजेट आउँछ, त्यो बिचमा एकचोटि पैसा सर्लक्क विकास खर्च पठाउने बेला गाउँपालिकाले पैसा वडामा पठाउँछ, वडाको पैसाले होस् या गाउँपालिकाको पैसाले होस् डिपिआर चाहिँ गराउनु होला है। त्यही भनेर त्यसपछि काम हाम्रो तपाईँले भने जस्तो काम आज नभए भोलि, भोलि नभए पर्सि चाहिँ भइहाल्छ। मैले फेरि किन पनि जोड्न खोजेको भने मैले यहाँ आउनुभन्दा पहिला कसैसँग कुरा गरेको थिएँ, उसले यो स्पेसिफिक बजेटलाई मलाई रिकमेन्ड गरिदिनुहोस् न भन्दा उसले गर्दैन क्या। अब उसले के भन्छ, पर्यटन पूर्वाधार भन्ने बित्तिकै कहाँ हो, सिक्लेसदेखि एउटै शीर्षकमा आउँछ। यदि तपाईँले डिपिआर गर्नुभयो भने यही शीर्षकमा आउँछ, पैसा यहीँ खर्च हुन्छ। यदि यो शीर्षकमा डिपिआर गर्नुभयो भने सिक्लेसदेखि लिएर यहाँसम्मको जहाँ पनि लान सक्छ है। त्यही भएर तपाईँलाई चाहिँ मैले के भनेको भने यहाँ 10को 8को मान्छेहरूले स्पेसल के भने कुनै पनि हालतमा डिपिआर चाहिँ गराउनु र त्यसमा कुनै पनि विवाद नहोस्। निक्लिने काम होइन, निक्लिने उहाँबाट त झरी भयो, यहाँ निक्लिने मुख कहाँ हो त्यो कुरामा विवाद नहोस् र 10तिर पनि ननिकाल्नुहोस्। फेरि अहिले यता पनि निकाल्नुपर्छ उता पनि निकाल्नुपर्छ, फेरि भोलि हुनसक्छ नि त, किन त्यो त इन्टेक भनेको त तपाईँको हुन्छ, भोलि यताबाट पनि जान सक्छ उताबाट पनि जान सक्छ। त्यो यो कुरामा विवाद नहोस्। भोलि म फर्केर आउँदाखेरि फेरि यो ठाउँमा त फेरि फेरि आइन्छ, तपाईँले चिन्नु होला, फेरि आउँदाखेरि त यति बोलेर गएको थियो गरेन भन्ने होला, गर्न त मलाई आधार त हुनु पऱ्यो, पहिला डिपिआर भएन भने चाहिँ फेरि काम गर्नु सकिँदैन, केही पनि गर्न सकिँदैन है। त्यति भन्दै मैले खास यसलाई भनेको कारण के हो भने भोलि म पनि लज्जित नहोस् होइन, यतिको आएर भोलि अब भाइले फेरि दिदी बारम्बार नाम लिएर आयो, अब भोलि आएपछि त फेरि त्यो कुरो भएन भने त म त अप्ठ्यारोमा परेँ। त्यो भएर पनि मैले तपाईँलाई अनुरोध गर्नलाई मात्र यति भनेको, सरी अब यो अलिकति समय लिएँ, समय चाहिँ यहाँको लागि र विकासको लागि लिन परेको हुनाले अब ढिलो।